आज सर्दु उर्लेर आएको छ, जुन यो वर्षको ठुलो भेड, यो वर्षको ठुलो बाढी यहाँ देखिरहनु भएको छ। कोकाहाबाट ल्याएको खानेपानीको पाइपलाइनबाट ठोकिएर पानीको अवस्था यस्तो छ। अत्यन्त ठुलो बाढी आइरहेको छ आज। यो वर्षकै ठुलो बाढी दर्शक महानुभाव, जनताको लस्कर लागेर लाइन लागेर चाहिँ यहाँनिर अस्ति तटबन्ध गरिएको थियो। त्यो तटबन्ध आज केही केही तटबन्धहरू छन्, केही छैनन्
यस्तै पानीको पराई हो भने त गाह्रै छ।
है।
छैन।
है,
अब अझै यहाँनिर मेसिनमा लाग्छ 50 थान जाली त लाग्छ यहाँ माथिदेखि यहाँ तल।
बाहिरबाट कटान भएछ, जस्तै यहाँ देखिरहनु भएको छ। यसरी यहाँबाट कटान भएर यहाँ बगेको रहेछ र यो बाटो चाहिँ श्रमदानबाट बनेको थियो। जाली बगायो दाजु
अब खोइ बगाए जस्तो छ
यहाँनिर है,
ढुङ्गा उठाउनु भएको थियो, त्यो लगिहाल्यो ढुङ्गा पनि होइन। त्यही मतलब अब यही पाइपको लागि होला, यसले यो खम्बाको लागि, तर लगिहाल्यो त्यो।
खतमै बनायो नि है।
सर यो यस्तो छ, तपाईँलाई हेक्का रहोस् कि अब यो तपाईँले जो कुरा उठाउ प्रश्न गर्नुभयो यो चाहिँ सम्बन्धित निकायसम्म पुगोस्, यो पक्का पुगोस्।
पुगोस्
किनभनेदेखि आजभन्दा 5 महिना अगाडिदेखिको हामीले एउटा दुईटा तिनवटा होइन धेरैचोटि चाहिँ वडामा पत्र गरिसकेको हामीले यस्तै हुन्छ भनेर चाहिँ जालीको माग गरेको, बजेट छैन बजेट छैन भनेर त्यही 15 थान जाली चाहिँ हामीले उपलब्ध गराउनु भयो वडाबाट अस्ति। त्यही चाहिँ वास्तवमा हजुर त्यही हामीले लगायौँ।
हजुर, म पनि आएको थिएँ।
यसको नि अवस्था अब चिन्ताजनकै छ। अब यहाँ खोला देखिहाल्नु यत्रो ठुलो छ, यो कुनै पनि बेला भयावह छ, एकदम छ। हामीले त माग त अब यो हिसाबले त तपाईँको फेरि के भन्यो भने यो जाली चाहिँ जो सिँचाइमा चाहिँ बर्खा लागेपछि मात्रै बन्छ अरे।
ए
कतिपय मान्छेको चाहिँ भनाइ जुन सो भन्दा पनि एउटा कस्तो भने यो त मिडियामा चाहिँ अब जस्तो अपलोड गर्नु छ नि कमेन्टहरू सुन्ने हेर्नुपर्छ कि कसले चाहिँ बस्नु लाग्यो त खोलाखोली भन्ने कुराहरू पनि आउँदो रहेछ क्या।
हजुर हजुर,
कति सबै मान्छे सही कहाँ छन् र होइन, सबैले कहाँ बुझ्छ र।
ओहो हो
अब यो बाध्यता दुःखले गर्दा खोलाको डिलजाल बसिया छ नि त मान्छेहरू होइन।
हो,
अब उनीहरू पनि त मान्छे हो, यो के भन्छ नगरको एउटा बासिन्दै हो नि त होइन।
ओहो हो।
त्यो भएको नाताले अब खोला छेउछाउमा बसिया छ, तटबन्धन गरेर बसिया छ होइन। अब यो हिसाबले चाहिँ अब नगरले होस् कि स्थानीय सरकारले होस् कि एक चाहिँ हेर्नु चाहिँ पर्ने हो, यो विषयमा चाहिँ चासो दिएर गर्नै पर्ने हो।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले यहाँ पर देखिरहनु भएको छ, यो श्रमदानबाट बनेको यो एउटा उकालो जाने बाटो थियो। त्यो बाटोको छेउमा आजको यो बाढी हेरिरहनु भएको छ। सर्दु यो वर्षकै ठुलो बाढी आएको छ। यहाँ स्थानीय दाजु हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार हजुर, मेरो मोहन माझी हजुर।
यो पटक यत्रो ठुलो बाढी पहिलो देख्नुभयो यो साल
पहिलो हो यसपालिको साल यो ठुलो बाढी।
है?
हिजोदेखि पानी बढे परेको, यत्रो ठुलो बाढी आयो 2 दिनमै।
दुई दिनमा राति ठुलो पर्यो।
हजुर ठुलो
कस्तो दाइ, कतिको जोखिम छ यहाँ चाहिँ अब
जोखिम पनि छ। अब यस्तै पानीको पराई हो भने त गाह्रै छ।
है? अहिले अत्यन्त डेन्जरै देखियो नि त होइन दाइ? हो,
हजुर अँ
यो अहिले त खोला तर्ने अवस्थै छैन नि
छैन नि, सक्दै सक्दैन यहाँ त नि।
होइन?
यसलाई त लगिहाल्छ नि, खोला सुत पार लान्छ।
भनेपछि दाजु यो आज रातिदेखि नै आएको बाढी हो यो।
हजुर हजुर,
ओहो, डेन्जर छ यो।
डेन्जर धरान 11 बानडाँडा।
धरान 11 को बानडाँडा। हस् दाजु, धन्यवाद दाजु।
हजुर।
दर्शक महानुभाव, उहाँ हाम्रो दाजु पनि बिहानै यहाँ खोला हेरेर फर्कँदै हुनुहुन्छ। म नजिकै जान्छु खोलाको छेउमा। र यो चाहिँ एउटा श्रमदान भएर बनेको यो सडक छ र यसको छेउमा आज हेर्नुहोस् त दर्शक महानुभाव, कत्रो छ खोला भन्ने कुरा यहाँले तपाईँले बुझ्नुहुनेछ। र यहाँ दुईवटा कुकुरको झम्टा झम्टी छ यहाँ, यहाँनिर ल्याइरहेको अवस्था छ। यस्तो गतिलो गरी बाढी आइरहेको छ। यो हेर्नुहोस् त, यो वर्षकै सबभन्दा ठुलो खोला बाढी आएको दर्शक महानुभाव यो वर्ष यो यहाँले देखिरहनु भएको छ।
अत्यन्त ठुलो बाढी आइरहेको छ र उहाँ यहाँनिर खोलाको बिलमै पुग्नु भएको छ। यो धरान 11 को यो के भन्छ, यो चाहिँ तपाईँको बानडाँडा। ल हेर्नुहोस् त, आम्मामामामा, यस्तो उर्लेर बाढी आइरहेको छ, यस्तो बाढी छ, पानी अँध्यारो जस्तै भएको छ। हुन त अहिले बिहानको 8 बजिसकेको छ र 8 बजेको अवस्थामा यस्तो छ पानीको हालत। दर्शक महानुभाव, धरानको पश्चिम भई बग्ने सर्दु, पूर्व भई बग्ने सेउतीमा यतिखेरको भेलबाढीको अवस्था यस्तो यहाँले देखिरहनु भएको छ। यो पारी चाहिँ समाधिको लागि अन्तिम यात्रा भन्ने एउटा जुन श्रमदान भइरहेको थियो, हाम्रो यहाँ भाइहरू हुनुहुन्थ्यो, उहाँले गर्दै हुनुहुन्थ्यो। त्यो पारीको उकालो जाने बाटो, त्यहाँ पनि आज तिरपाल उडाइएको रहेछ र यो तिरपाल उडाएर राखिएको छ। वास्तवमै भन्नुपर्दा त्यो ठाउँमा पनि अहिले जाने सम्भावना त क्षीण छ। र यहाँ बाहिर नालाबाट आएको यो विष्णु चोकतिरको नालाबाट आएको पानी यस्तो छ भनेपछि यतातिर डङडङ हिलो गनाउने गरी अहिले पानी यसरी आइरहेको छ, छक्क पर्ने गरी छ। र म यहाँलाई यता परतिर देखाउँछु। अस्ति यो भर्खरै लगाएको ग्याबिन, यो भर्खर लगाएको होइन दाजु ग्याबिन, यो पनि बङ्गिरहेको छ दाजु। यो वर्षकै ठुलो बाढी हो आज,
हो,
यत्रो बाढी आएको थिएन।
देखेको थिएँ।
के छ दाजु जोखिम यो क्षेत्रतिर?
त्यही त हो नि, अब तटबन्धन त हो नि,
दाजुको शुभ नाम भनिदिनुहोस् न दाजु।
कुमार तामाङ हो, कुमार तामाङ।
हजुर, कुमार तामाङ। भनेपछि दाइ यो अस्ति यो भर्खर लगाइएको जाली
ए आवश्यकता जालीको छ है।
है, यो जालीले अलिअलि काम गरेछ होइन दाजु अहिले? यो माथि तपाईँहरूले खोला श्रमदान गरेर तर्काउनु भएको थियो, फेरि भित्तामा आएछ होइन? ओहो, म त्यहाँसम्म लिएर जान्छु दर्शक महानुभाव। त्यहाँ चाहिँ खोला उहाँहरूले जाली लगाएर तर्काउनु भएको थियो र कोका खानेपानी पाइपलाइनको पिल्लरमा ठोकिएको थियो र त्यसलाई तर्काउन खोज्नु भएको थियो उहाँहरूले। हेरौँ, म त्यहाँसम्म लिएर जाँदैछु यहाँलाई।
यता त्यो माथितिर सबै पुरै छ, पुरै छ।
पुरैसक्यो।
हामीले निवेदन दिएको यो वडामा 3 पल्ट 4 पल्ट दिँदा पनि दिएको थिएन अस्तिसम्म।
हजुर,
अनि अस्ति चाहिँ के भएर अनि 15 थान चाहिँ दिएको थियो।
15 थान दिएकोमा अब त्यसले अडायो
त्यसले गर्दा अलिकति यो यति लाग्यो, त्यहाँ त्यहाँ लाग्यो, त्यहाँ छैन पर्छ।
है।
अब अझै यहाँनिर म्याक्सिमम् लाग्छ 50 थान जाली त लाग्छ यहाँ माथिदेखि यहाँ तलसम्म।
अब यसले यो जाली नभएकोमा त यहाँ हान्ने रहेछ नि त दाजु।
हो त, यही हो मेरो।
तपाईँको घर चाहिँ कता हो? ए
अस्ति यो लडायो नि त, त्यही भएर तत्काल लगाइदिइहालेको यो पनि लडायो।
हजुर भाइ, यो सर्दु त सरिरहने खोला होइन? पहिला पहिला कस्तो कस्तो बाढी आउँथ्यो दाजु?
पहिला धेरै वर्ष भएको छैन यतिको खोला घटेको पानी, यसपालि चाहिँ ठुलो हजुर सर,
विशाल आयो, केही वर्ष सानै थियो,
सानो भयो, त्यसपछि यसपालि चाहिँ अनि ठुलो।
अचम्म गरी आइरहेको छ होइन दाजु? अब दाइ यदि यहाँ बाहिर यहाँनिर फुटायो भने त रेलवेसम्म जाने भयो नि होइन?
भ्याउँछ भ्याउँछ, यो त भ्याउँछ।
यसको लागि अलिकति चाहिँ अझै जाली कति 50 थान।
50 थान जस्तो लाग्छ।
हस् दाजु, धन्यवाद दाजु। हेर्नुहोस् है, यति धेरै ठुलो खोला छ, म यहाँलाई देखाउँछु। यो भेल आज चाहिँ यति उर्लेर आएको छ होइन, यो वर्षकै ठुलो बाढी हो भेल बाढी। यो असारको अन्तिमतिर यत्रो ठुलो बाढी देखिएको छ, यहाँले देखिरहनु भएको छ। यो माथि त झन् उफ्रिँदै आइरहेको अवस्था छ, निकै हाइटमा देखिरहेको छौँ हामीले। नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न दादा।
मेरो मोहन गुरुङ।
मोहन गुरुङ। यहाँ श्रमदान गर्ने बस्ती।
रवि हो।
तपाईँको जाली चाहिँ कस्तो छ, ठिक छ अहिले?
जाली त एकदम डरै तरिकाले गरिरहेको छु, डरै छ।
हजुर, तर यो वर्षको ठुलो बाढी आयो आज होइन दाजु?
हजुर, एकदम रातभरि पानी आएर।
पहिला यस्तो योभन्दा ठुलो आउँथ्यो कि कस्तो आउँथ्यो सर्दु?
पहिला पनि यतिकै आउँथ्यो, ठुलै आउँथ्यो।
तर एक दुई वर्ष कम थियो
हजुर, अलिक कम थियो।
भनेपछि अझै पो बढ्दैछ त दाइ होइन?
अब यस्तै अब बढ्दै जाने जान्छ होला।
अत्यन्तै ठुलो बाढी आएको छ भनेपछि यो क्षेत्रमा जोखिम छ है दाजु?
हजुर, जोखिम त जोखिमै हुन्छ नि अब खोलाको छेउमा होइन, जोखिमै हो, जोखिमै हुन्छ।
ओहो, हस् दाजु, धन्यवाद।
हजुर।
उहाँ स्थानीय हुनुहुँदो रहेछ दाजु। यहाँबाट म यहाँलाई यतातिर लिएर जाँदैछु, जुन चाहिँ हिजो यहाँ पनि अलिकति बाहिरबाट कटान भएछ, जस्तै यहाँ देखिरहनु भएको छ, यसरी यहाँबाट कटान भएर यहाँ बगेको रहेछ। र यो बाटो चाहिँ श्रमदानबाट बनेको थियो र जुन चाहिँ अस्ति नगरपालिकाको डोजर चलेको थियो यहाँनिर चाहिँ खोला तर्काउनुको लागि, आज त्यो ठाउँमा चाहिँ के छ त अवस्था भनेर। दिदीहरू नमस्कार, तपाईँको गाउँमा बाढी आयो?
नमस्कार। हजुर,
कहाँनिर तपाईँको घर चाहिँ?
हाम्रो यही हो।
है ठुलो बाढी आयो, अस्ति लगाएको जाली त बगाएको छैन नि?
सबै लगिसक्यो यहाँ मासतिर राखेको।
लगिसक्यो है, जाली नै लग्यो भनेपछि आज राति ठुलो बाढी आयो कि अहिले आइरहेको?
हजुर हजुर, अहिले बिहानै उज्यालो हुनु।
अहिले चाहिँ बढ्यो। ओहो, हस् धन्यवाद दिदी है त। यहाँ मासतिर जाली पनि लग्यो भन्ने कुरा छ, म यहाँलाई देखाउँछु है त दर्शक महानुभाव के रहेछ अवस्था, जाली लगेको हो कि होइन। यति विशाल बाढी आइरहेको छ। मैले आजसम्म सर्दुमा हुन त ठुलै बाढी आउँछ, तर 2-3 वर्ष चाहिँ बाढी थिएन। अघि एकजना दाइले भन्नुभयो साँच्चै बाढी थिएन 2-3 वर्ष अगाडिसम्म, त्यस्तो खासै बाढी थिएन, सामान्य तर्न सक्ने अवस्था त थियो। तर अहिले त हेर्नुहोस् न दर्शक महानुभाव, यो खोला वार पार छ, बगर कहीँ छैन। र यहाँनिर चाहिँ हाम्रो दिदीबहिनीहरू लाइन लागेर श्रमदान गरिरहेको दृश्य मैले यहाँलाई देखाएको थिएँ। के छ त अवस्था त्यहाँको, अहिलेको जाली लगिसक्यो भन्ने खालको कुराहरू पनि आयो। यहाँलाई म पक्कै पनि त्यहाँ पुगेर जानकारी दिनेछु। पानी भयङ्कर परिरहेको छ अहिले, पानी परेको कारणले गर्दाखेरि पनि चाहिँ अझ खोला बढ्न सक्ने अवस्था देखिन्छ। दाजु नमस्कार। नमस्कार, जाली बगायो दाजु
नमस्कार। अब खोइ बगाए जस्तो छ।
यहाँनिर है, मासतिर बगायो, त्यो अस्ति सुरुमा लागेको नयाँ हिजो अस्ति
होइन, त्यो पुरिया छ।
ए भने चाहिँ बगाएको चाहिँ छैन, त्यसलाई ओभरफ्लो भएर यतातिर आउँदैछ है पानी।
बगाएको त छैन।
ओभर ठुलो भएर
यो वर्षको सबभन्दा ठुलो बाढी हो दाजु यो आज।
सबैभन्दा ठुलो बाढी।
ओहो, हस् धन्यवाद। दर्शक महानुभाव, फेरि नसक्नु ठुलो बाढी आइरहेको छ, म यहाँलाई देखाउँ। यो यहाँनिरको जाली ढुङ्गाहरू यस्तो बजिरहेको छ। ल हेर्नुहोस् त, ओहो यति ठुलो बाढी आइरहेको छ यहाँ। अहिले यो जालीले थोरै खोला चाहिँ ब्रेक गरेको छ, तर पनि निकै जाली पुरेको अवस्था छ दर्शक महानुभाव। नत्र भने त यता आउने रहेछ नि त हजुर।
यता आउने रहेछ।
के छ त यहाँ अवस्था चाहिँ डेन्जरै छ आज,
अवस्था त यही भन्छ। अब यही ग्यापिङ पहिलेको यो पुरानो यो ग्यापिङले गर्दा चाहिँ उतातिर खोला गइरहेछ होइन। त्यहाँ
नत्र भने यहाँ आउँथ्यो खोला।
यस्तो चाहिँ यो बस्तीतिर चाहिँ बस्थ्यो होइन, तर यसले गर्दा निकै दोहोरो पनि भएछ।
हजुर
फेरि त्यहाँ माथि लगाउनु भएको त्यो हिस्ती मात्रै लगाउनु भएको, त्यो पनि लगेको क्या अवस्था छ होइन, देखिँदैन।
देखिँदैन होइन,
अब त्यही त त्यहाँ अझै पनि लाउनै पर्छ भन्ने चाहिँ जरुरी छ होइन। त्यहाँ यस्तो दुईवटा लगायो भने चाहिँ अलिकति राम्रो चाहिँ हुन्छ कि जस्तो लाग्छ।
भनेपछि डेन्जरै भयो त है दाइ यो वर्षकै ठुलो बाढी।
डेन्जर। यो वर्ष चाहिँ अब मैले देख्दा चाहिँ अब निकै ठुलो नै जस्तो लागेको, ठुलै आयो।
ओहो,
अघि त निकै निकै ठुलै थियो, उता बगर चाहिँ देखाएको थिएन होइन, देखेको थिएन।
ए अघि बगरै देखिएको थिएन।
आज अलिकति घटेको पनि छ होइन, अलिकति कमै भएको छ भनौँ न।
हजुर,
अब यसै यही जालीले गर्दाखेरि यो झन्डै यतातिर चाहिँ पस्थ्यो होला।
मतलब भन्नु मतलब यो ठुलो उफ्रेको जाली एउटा ठाउँ होइन, पानी
यो चाहिँ अलिकति
पुरानो जाली रहेछ,
पुरानोले गर्दा निकै खामी नै भनौँ न।
त्यसलाई अझै मजाले चाहिँ त्यहाँ दुई तिनवटा मासतिर लगायो।
होइन, देखिन अझै माथितिर लाउनु नै भनेर चाहिँ त्यहाँ नगरपालिकाकोबाट नै आएर 10 वा 10 जनाले आएर चाहिँ त्यहाँ ढुङ्गा टिप्नु भएको थियो त्यो पाइप माथितिर, त्यो पनि बगाएर लग्यो क्या।
हजुर लग्यो, ढुङ्गा लग्यो कि जाली?
लग्यो त्यो पाइपको लागि होइन, ढुङ्गा चाहिँ। अनि यो जाली यो पाइपको लागि चाहिँ यो अलिकति सुरक्षाको लागि चाहिँ त्यो उठाउनु आएको, त्यहाँ जाली लाउने भनेर चाहिँ भन्नुभएको थियो होइन। त्यो हिसाबले नै पठाउनु भएको कि बा कसले पठाउनु भएको त्यो चाहिँ हामीलाई पनि त्यो जानकारी भएन होइन।
हजुर
अनि त्यहाँनिर चाहिँ अलिकति ढुङ्गा उठाउनु भएको थियो, त्यो लगिहाल्यो त्यो ढुङ्गा पनि होइन। त्यही मतलब अब यही पाइपको लागि होला, यसकै यो खम्बाको लागि, तर लगिहाल्यो त्यो।
खतमै बनायो नि है।
निकै ठुलो आयो बाढी चाहिँ, निकै ठुलो आएको छ। अनि अब
भनेपछि त दाइ यो तपाईँको घर यतै हो, खोला बाढी आउँदा त यो क्षेत्रमा बसोबास गर्ने त त्रसित पो हुने रहेछ नि त।
मेरो घर चाहिँ यहाँ त्रसितै छ।
यो माथि स्वास्थ्य कार्यालय छेउमा भित्ता भत्काएर बिजोग छ फेरि होइन।
त्यहाँबाट यस्तो त्यो कस्तो भने त्यहाँनिर अलिकति कमेरो माटो छ त्यहाँ, त्यसले गर्दा पानी जाँदैन, पानी चाहिँ त्यही भएर चाहिँ अनि यस्तो आएर चाहिँ यस्तो हालेर फेरि यतातिर आएको छ क्या, त्यही भएर अलिकति डेन्जरै छ।
हजुर ओहो ओहो,
अनि त्यही भएर अब यहाँनिर चाहिँ उहाँहरूले यति ढुङ्गा पनि टिप्नु भएको रहेछ होइन।
भनेपछि हजुर हजुर
ढुङ्गा पनि टिपेको ठाउँ अनि यो फेरि पाइपको लागि यो हाम्रो खानेपानी अब को लागि नै यो हाम्रो सुरक्षाको लागि नै ल्याउनु भएको भन्दै हुन्थ्यो होइन ढुङ्गा।
हजुर,
अनि त्यसैले गर्दाखेरि आज यो निकै ठुलो बाढी आएकोले गर्दा यो के अरे ढुङ्गा नै लग्यो, खतम बनाउनु।
खतम बनायो
अनि त्यही भएकोले गर्दा यो पाइपलाई निकै डेन्जरै छ। त्यही भएर यो पुरानो जाली निकै खाइरहेको छ, अझै पनि माथितिर लाउनै पर्छ भन्ने चाहिँ अलिकति जरुरी छ।
भनेपछि अहिले चाहिँ अलिक घटेको रहेछ नि दाजु, अलिक बगर देखिएन।
अहिले चाहिँ अलिकति अघि त बगरै देखेको थिएन निकै, अब यो अहिले चाहिँ अलिक घटेर चाहिँ अलिक बगर चाहिँ देख्न थाल्यो।
ओहो, जस्तै दाइ यो क्षेत्रमा तटीय क्षेत्रमा बसोबास गर्ने सधैँ डर त्रासमा बस्नुपर्ने हुन्छ होइन, के गरिदिनु पर्छ होला भन्ने लाग्छ दाजु?
हजुर होइन, अब मैले चाहिँ अब सोच विचारमा चाहिँ अलिकति सल्लाह चाहिँ के भने चाहिँ अब हाम्रो मेयर साहबले नै गर्नै भएको छ होइन, गर्नु चाहिँ नगरेको होइन, गरेकै छ होइन।
हजुर,
सबैलाई अब सहयोग पनि दिइरहेको छ, हामी पनि दिइरहेको छौँ होइन। हामी पनि यही पानीको लागि हामी कोका खोला पनि हामी पुग्यौँ, यो पाइपको लागि हामी पनि पुग्यौँ, कोका खोलामा पनि पुग्यौँ, पाइप पनि हामीले ल्यायौँ होइन, सबै कुरा गऱ्यौँ पनि। अनि मेयर साहबले पनि हामीले पनि सहयोग पनि दिइरहेको छौँ होइन, दिइरहेको छौँ। मेयर साहबलाई पनि सबै कुरो अब गरि पनि रहेको छौँ होइन। र अब यसको लागि चाहिँ अब उहाँले अब श्रमदानको लागि अब यो जालीको लागि सबै दिइरहेछ, दिनु चाहिँ होइन। अब हामीले सबैजना मिलेर चाहिँ
यो बाढी आउने भन्दा पनि हिउँदको बेलामा चाहिँ चिटिक्क बन्नु पर्यो होइन?
अब हामीले पनि अब यसो गर्नु पर्यो, उहाँलाई पनि दिइरहेछ, दिनुभएको छ, हामी पनि गर्नु पऱ्यो। हामी सबै मिलेर चाहिँ गरौँ भन्ने चाहिँ एकदम सहमतिमै छौँ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद दाजु। तपाईँको नाम त?
मेरो चाहिँ प्रेमबहादुर तामाङ,
तपाईँको यहाँ नगरकोट?
नगरकोट 11 नम्बर।
हजुर, हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, स्थानीय बासिन्दाहरू अलिकति त्रसित हुनुहुन्छ यतिखेर र खोला निकै बढेर आएको छ। यो अस्ति यहाँनिर जाली लगाइएको थियो, यो जालीहरूले निकै धेरै रोकेको रहेछ। रोक्नु चाहिँ। नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
आरामै
होइन, तपाईँले लगाएको जालीको अवस्था के छ त अब?
त्यही चाहिँ हेरिहाल्नु भने बगाइगयो।
त्यही त
अब कस्तो टेन्सन भयो भने नि यो अस्ति अब यो एक्सपिरियन्स पनि वास्तवमा चाहिने रहेछ।
होइन, प्राविधिक आएर इन्जिनियरले यसो गाइड गरेको भए राम्रै हुन्थ्यो।
यस्ता मिस्त्री गरिदिएको भए हुन्थ्यो। अब यहाँ मासतिर चाहिँ स्वयं मै आफै बसेर गरेकोले त्यसरी चुडाएर लान्छ भनेर बेसरी बेसरी बाँध्नु लाएर बाँधेको पनि यहाँ हाम्रो सन्तोष सरहरू हुनुहुन्थ्यो, के गर्नुभयो के गर्नु, यो लगेको नि यहाँको दुईवटा जाली लगिगयो,
यहाँको जाली चाहिँ छैन। ओहो, भनेपछि जाली बगाएछ है,
बगायो सर। यहाँको हेर्नु न अलिकति मात्रै देखिरहेको छ टुप्पा।
तर यो पुरानो जालीले ठुलो काम गरेछ।
यसले धेरै ठुलो काम गर्यो नि सर। त्यो बेलामा तपाईँको यहाँबाटै पानी त कति छ यता त्यो ठुलो त्यो जाली, त्यो 1 लाखको जाली नलाएको थियो भने ऊ बेला यो सबै छिरिसकिरहेको थियो।
हो हो,
त्यसले र यसले गर्दा ठुलो काम गरेको छ काम चाहिँ। तर यहाँ तलतिर छिरिसक्यो होला घरतिर, अब सकिने बेला भयो।
भनेपछि तपाईँहरू अत्यन्त सक्रिय भएर यहाँ खटिरहनु भएको थियो है।
हजुर हजुर
खट्ने क्रममा अब अस्ति पनि मैले तपाईँसँगै कुरा गरेको थिएँ होइन, यो अलिकति चाहिँ कस्तो भइदियो भने नि, यो जहिले चाहिँ तपाईँको के छ भन्दा चाहिँ बाढी पहिरो भेल बाढी आउने बेलामा चाहिँ अत्तालिँदै काम गर्ने हाम्रो चलन छ कि होइन।
हजुर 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 हजुर
अब यसलाई चाहिँ अलिकति समयमै गरिदिएको भए के हुन्थ्यो होला?
सर यो यस्तो छ, तपाईँलाई हेक्का रहोस् कि अब यो तपाईँले जो कुरा उठाउ प्रश्न गर्नुभयो यो चाहिँ सम्बन्धित निकायसम्म पुगोस्, यो पक्का पुगोस्।
हिउँदै नै बन्नुहोस्।
किनभनेदेखि आजभन्दा 5 महिना अगाडिदेखिको हामीले एउटा दुईटा तिनवटा होइन धेरैचोटि चाहिँ वडामा पत्र गरिसकेको हामीले यस्तै हुन्छ भनेर चाहिँ जालीको माग गरेको, बजेट छैन बजेट छैन भनेर त्यो 15 थान जाली चाहिँ हामीले उपलब्ध गराउनु भयो वडाबाट अस्ति। त्यही चाहिँ वास्तवमा हजुर त्यही हामीले लगायौँ।
हजुर, म पनि आएको थिएँ।
यसको नि अवस्था अब चिन्ताजनकै छ। अब यहाँ खोला देखिहाल्नु यत्रो ठुलो छ, यो कुनै पनि बेला भयावह छ, एकदम छ। हामीले त माग त अब यो हिसाबले त तपाईँको फेरि के भन्यो भने यो जाली चाहिँ जो सिँचाइमा चाहिँ बर्खा लागेमा चाहिँ मात्रै बन्छ अरे, हिउँदोमा बन्दैन अरे।
ए बन्दैन, अचम्म है।
यो भएको कारणले गर्दा चाहिँ वास्तवमा जाली उपलब्ध नभएर हो। अनि फेरि एउटा झा भन्ने व्यक्ति थिए क्या पहिला, यो तटबन्धन गर्ने पहिला तलदेखि माथिसम्म गरे उसले।
हजुर
यहाँ हाम्रो ठाउँका केही व्यक्तिहरूको आपसी एउटा असमझदारीको कारणले गर्दाखेरि अब ऊ रिसाएर गयो भन्छ, अहिले छैन होइन। यदि ऊ हुन्छ भने वर्षेनी वर्षेनी तपाईँको 40-50 थान जाली चाहिँ यहाँनिर उपलब्ध भइराखेको हो।
हजुर
अब यहाँ हाम्रो स्थानीय यहाँ केही अब युवा वर्ग साथीहरू, म त थिइनँ सायद त्यति बेला कि यहाँनिर म बाहिरतिर थिएँ। अनि असमझदारी केही असमझदारी कारणले गर्दाखेरि झगडा भएर अनि यहाँ वा चाहिँ यहाँ आउनै छोड्नुभयो भन्ने कुरा भयो।
हजुर
अब यो जुन कुरा हजुरले भने जस्तै धेरैजनाले भन्नुहुन्छ क्या, जब बर्खा जब राति बुढी ताती भने जस्तै अनि बर्खा लागेपछि तपाईँलाई जाली चाहिने अनि काम गर्नुपर्ने भन्नुहुन्छ। हिउँदोमा माग गरे हो भने कोही त दिँदैन त, अनि बन्दैन रहेछ, नदिँदो रहेछ, यही समस्या भयो अब यो।
बन्दैन रहेछ त। अब यहाँहरूले यति दुःख गरेर श्रम गरिरहनु भएको छ समाधिको लागि, अन्तिम यात्राको बाटो तपाईँ त्यो चाहिँ बाटो ठिक छ होइन?
हजुर हजुर, बाटो ठिक छ सर। त्यहाँ चाहिँ हामीले पुरै तल जाली नै लाछौँ, त्यहाँ चाहिँ ग्याबिन लाछौँ।
वारीबाट हेर्दा अनि तिरपालले छोप्नु भएको छ आज।
तिरपाल त्यो ट्याङ्की थियो, हामीले 3-4 दिन 4-5 एक हप्ता 2 हप्ता अगाडिदेखि नै माथि त्यो अब छत ढलाइ गर्नुपर्ने, यो पानीको कारण कहिले यता श्रमदानको कारणले गर्दा त्यो गर्न पाइरहेको छैनौँ।
ए
अस्तिको दिनदेखि तिरपाल टाँगेर काम गर्नु खोजेको, खोला तर्नै सकिँदैन, अब सिमेन्टिलो पानीले भिजाइहाल्छ। यो भएर चाहिँ हामी चाहिँ अलिकति काम गर्न सकिरहेको छैनौँ। त्यति चाहिँ कम्प्लिट गर्नु पाएदेखि चाहिँ हुन्थ्यो भन्ने हाम्रो चाहिँ सोचाइ हो। तर यो मौसम यस्तै छ, अब बर्खा लाग्यो।
जस तपाईँहरू अत्यन्त सक्रिय हुनुहुन्छ। यदि यो हिजो अस्ति त्यो श्रमदान नजुटेको भए र केही थान जारी नभएको भए आज यो
यहाँ तल त तपाईँको हेर्नु त्यहाँ सुँगुरो खोर त बगाइसकेको छ, ती तल्लोपट्टि घर छ, त्यसलाई सुरक्षाको लागि एउटा जालीको केही नै छैन तपाईँको त्यहाँनिर, छँदै छैन त्यहाँनिर।
बगाइसक्यो।
यो बाढीले कति हानिसक्यो, कुन बेला त्यता छिर्ने त्यो टुङ्गो छैन। अब म बिहानै 6 बजी आएको वास्तवमा, मेरो अब व्यापार छ यहाँ, सब्जी दोकान छ मङ्गलबारेमा है, सब्जी एक लट लिएर आएर मलाई चिन्ता भयो, डर भयो क्या मलाई।
हजुर हजुर हजुर।
अनि त्यहाँ हेर्न आएको पुरै एकदम बाढी त भयङ्कर छ,
तपाईँको मङ्गलबारेमै बाढी
सानो बाढी होइन त्यो, किन
अनि रोड सोड भत्काएर रुट्टो रहेछ अहिले।
किन त्यो स्थानीय सरकार हाम्रोले त्यो चाहिँ किन आँखा नगएको भन्ने कुरा हो।
अनि त्यहीबाट बगेर गएको तल फेरि अर्को घर साथ दुलो पारिसक्यो
यो त्यो अचम्मै छ, यहीँ तलतिर पारिसक्यो त हेर्नु न, अब यो खै ती वडा कार्यालय त्यहीँ छ।
है। भनेपछि त यहाँको शुभ नाम भनिदिनुहोस् न, मैले बिर्सेँ फेरि।
मेरो नाम बमबहादुर तामाङ सर।
बमबहादुर तामाङ।
हजुर हजुर
तपाईँसँग धेरै कुरा हुन्छ तर नाम बिर्सिरहन्छु होइन।
हजुर हजुर सर हजुर।
अनि यसरी हामीले धेरै कुरा गर्छौँ, श्रमदानको कुरा गर्छौँ, यहाँनिर तपाईँसँग भेट भइरहन्छ। धरानले चाहिँ यो बर्खायाममा चाहिँ बाढी भेलबाढी यस्तो आउँछ भनेर पूर्व तयारी अत्यन्त गर्नु जरुरी छ।
यो त पक्का गर्नु जरुरी छ त। अब यहाँ कतिपय मान्छेको चाहिँ भनाइ जुन सो भन्दा पनि एउटा कस्तो भने यो त मिडियामा चाहिँ अब जस्तो अपलोड गर्नु छ नि कमेन्टहरू सुन्ने हेर्नुपर्छ कि कसले चाहिँ बस्नु लाग्यो त खोलाखोली भन्ने कुराहरू पनि आउँदो रहेछ क्या।
हजुर हजुर।
कति सबै मान्छे सही कहाँ छन् र होइन, सबैले कहाँ बुझ्छ र।
ओहो हो
अब यो बाध्यता दुःखले गर्दा खोलाको डिलजाल बसिया छ नि त मान्छेहरू होइन।
हो
अब उनीहरू पनि त मान्छे हो, यो के भन्छ नगरको एउटा बासिन्दै हो नि त होइन।
ओहो हो
त्यो भएको नाताले अब खोला छेउछाउमा बसिया छ, तटबन्धन गरेर बसिया छ होइन। अब यो हिसाबले चाहिँ अब नगरले होस् कि स्थानीय सरकारले होस् कि एक चाहिँ हेर्नु चाहिँ पर्ने हो, यो विषयमा चाहिँ चासो दिएर गर्नै पर्ने हो। अब कुरा गऱ्यो भने अब रिसाउने खालको क्या, अब तनाव भइसक्यो हामी त के गर्ने, हाम्रो कुरा सुन्दै सुनिँदैन।
ओहो हो। अब बम सर, अब एउटा चाहिँ यो तटीय क्षेत्रमा बसोबास गर्नेहरू बर्खायाममा अत्यन्त त्रासित है।
एकदम त्रासित नि सर, हेर्नु न एकदम त्रासित नै।
माथि अझै हेर्नु न, माथि अँध्यारै छ, अझै ठुलो बाढी आउला भन्ने चिन्ता
यो कुनै आज दिनभरि पानी परिरहेछ,
भनेपछि हो।
दिनभरि पर्नेवाला छ होला जस्तो छ खोइ।
अनि त्यो मात्रै नभएर जुन धरानको 11 नम्बर वडा 17 अनि तपाईँको 13 को माथिको सुरुवात भाग भइहाल्यो होइन, अनि 16 अत्यन्त जोखिम क्षेत्र यिनीहरू भन्दा सबैभन्दा 11 र 17।
हजुर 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 एकदम 11 र 17 हजुर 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 सही भन्नुभयो।
अहिले यहाँ तल 5 घरको अवस्था के छ भन्ने कुरा पनि छ है।
हजुर हजुर
त्यो अस्तिको बाढीले नै बगाइसकेको थियो।
हो।
के गर्नुपर्छ होला अब यो अवस्थामा ममता?
होइन, अब यो अवस्थामा अब जति हुन सक्छ भने वडाले पनि एकदम यसको निम्ति चाहिँ एउटा एकदम राम्रो किसिमको भूमिका निर्वाह गर्नु पर्यो एउटा होइन, अनि राम्रो ठोस कदम चाल लिनु पर्यो। अब एक त नगरबाट पनि यो यसलाई चाहिँ अब्जर्भेसन गरेर के गर्न सकिन्छ यो बेलामा होइन, यति सुरक्षित भयो भने यहाँबाट कैयौँ बस्ती जोगिन सक्छ होइन।
हो त, यहाँबाट पस्यो भने त तपाईँको बानडाँडाबाट पस्यो भने त रेलवे जाने रहेछ।
यो हिसाब चाहिँ उहाँ हजुर सबै जाने यो जाने त्यो वास्तवमा यो बाँडा लाउनुको कारण चाहिँ के अरे भने हामीले पुरानो पुरानो मान्छे सुनेको रेलले जोगाउनकै लागि अरे, वास्तवमा बाढी त्यता जान्थ्यो अरे कि पहिला।
ए ओहो
अनि यो हिसाब भएको कारणले गर्दाखेरि चाहिँ अब हामी यहाँ त स्थानीय जति छौँ जुट्न त एकदम तयार छौँ, एकदम कुनै पनि बेला यही बेलामै तयार छौँ, जुनै पनि बेलामा तयार छौँ।
हजुर
तर हामीसँग के भन्छ अब स्रोत छैन भन्नुको अर्थ जाली छैन तटबन्धनको लागि। अब कईचोटि चाहिँ हामीले नगरमा त 4चोटिभन्दा बढी त हामीले निवेदन दिइसकेका छौँ जालीको विषयमा होइन, कुनै किसिमको उनी भएन।
है
अब वडाले चाहिँ बिचरा अब वडाध्यक्षले चाहिँ 15 थान सहयोग गर्नुभयो, त्यसले गर्दाखेरि केही ठाउँमा हामीले यहाँ तलतिर लगायौँ, यहाँ लगायौँ, अलिकति एउटा सुरक्षाको हिसाबले के हुन्छ कि भने तपाईँ लडाइसक्यो। अब त्यो दिन जेसिबी पाइएन, त्यो दिन जेसिबी पाइएन, तलतिर काटिसकेको थियो, जेसिबी नपाएपछि हातको भरले लगाइयो, लडाउन आँटेको थियो।
है।
अब के गर्ने अब।
हस् बम सर, धन्यवाद।
हस् सर, धन्यवाद धन्यवाद। यो मिडिया मार्फत चाहिँ हाम्रो चाहिँ सम्बन्धित निकायसम्म चाहिँ यो भिडियो अवश्य पुग्न सकोस्। हालत यस्तो छ, अवस्था यस्तो एकदम चिन्ताजनक छ होइन।
हजुर,
यदि हुन सक्छ भने वाडा नगरबाट चाहिँ हामीलाई जाली उपलब्ध भए गराइदिनु भयो भने हामी यसको तटबन्धनको लागि त कुनै पनि बेला हामी सारा यहाँदेखि तपाईँको एकदम एकदम जुट्न तयार छौँ।
जुट्न तयार छौँ।
यो हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सर। यो चाहिँ कोकाबाट आएको दुईवटा पाइप कोकाको होइन, कोकाबाट आएको पाइपमा यहाँनिर देखिरहनु भएको छ। यस्तो अवस्था छ यहाँ। ओहो, यो ऊ यहाँ एउटा बिचमा जाली छ नि त,
यही बाँध्यो हामीले
भनेपछि यहाँनिरको कति थान थियो जाली बन्छ?
यहाँ चार थान बाँधेको छ हामीले, चारै थान लगेको
चारै थान लगो। ओहो, त्यो चाहिँ यो खम्बामा अल्झेको रहेछ होइन?
हजुर हजुर,
त्यो जाली बगेर अहिले यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, यहाँ जाली देखिरहनु भएको छ, त्यो खाम्बामा अल्झिएको छ बगेर। यो निकै जालीहरू बगाइसकेको रहेछ अहिले अवस्था यस्तो छ। अहिले कोका खानेपानी पाइपलाइनको यो पिल्लरलाई जोगाउने प्रयास निकै भएको थियो, अस्ति श्रमदाताहरूले गर्नुभएको थियो, तर फेरि स्थानीय श्रमदाताहरूले गरेको यो ठाउँमा नै फेरि यो माथितिरको जाली बगिसकेको छ र बगेर यहाँनिर अल्झिरहेको छ र अहिले एउटा ठुलो पानीको फोहोरा त्यहाँनिर चाहिँ उठिरहेको छ भने यो पोल ढल्ने सम्भावना छ अब, किनभने यो अवस्था रहिरह्यो र पानी बढ्यो भने यो पोल ढल्ने पक्कै पनि छ। र यहाँले देखिरहनु भएको छ जसमा यस्तो छ धरानको अहिले बाढीको अवस्था। र यहाँनिरको कति थान थियो बम सर? 4 थान?
यहाँ चार थान जाली लगाएको छ यो टुप्पोमै। यो पानी अलिकति यस्तो हुन्छ भन्ने हाम्रो सोच चाहिँ के भन्दा यो पिलर पनि जोगिन्छ कि भन्ने प्लान थियो हाम्रो।
हजुर हजुर। ओहो हो,
त्यहाँ हिर्का जालीमा चाहिँ पानी उता क्रस हुन्छ भन्ने हाम्रो सोच थियो, त्यही हिसाबले लगाइयो। जेसिबीले खनेरै लगाएको 4 फिट जति त खने के हो नि, यस्तो बाढी चाहिँ के लगी गएछ सर।
तपाईँ सर्दै सरी गयो।
यो सर चाहिँ सरै
तपाईँको यो यहाँहरूले चाहिँ यसलाई धार पनि फर्काउने प्रयास गर्नुभएको थियो होइन?
गरियो नि हजुर, गरियो नि, गरियो यस्तो छ।
ओहो, फर्केको छैन अहिले त
खोइ त उता कुदाको त फेरि यता आयो सबै
है। यस्तो छ दर्शक महानुभाव, यहाँनिर देखिरहनु भएको छ यो वर्षकै सबैभन्दा ठुलो बाढी भेलबाढी आइरहेको छ।
खोलाको भयो।
यहाँ चाहिँ उहाँहरूले ढुङ्गा पनि थुपार्नु भएको थियो अरे। अहिलेको अवस्था है, लेटेस्ट अवस्था, सर्दुको बाढी यसरी चाहिँ उफ्रिरहेको अवस्था छ। यो अहिले म धरान 11 को यो बानडाँडा छेउमा छु, यहाँनिरको दृश्य देखाइरहेको छु। र यहाँ हाम्रो बम सरसँग कुराकानी गरेँ, स्थानीयहरूसँग पनि कुराकानी गरेँ। यहाँको जाली लगिसकेको अवस्था छ। श्रमदानबाट यस्तै जुन वडाले दिएको जाली थियो त्यो जाली अहिले बगेर गइसकेको अवस्था छ र हाम्रो बम सर त्यहाँ पुगिसक्नु भएको छ र केही थान जाली बगिसक्यो। अत्यन्त विशाल भेलबाढी आएको छ र यसले गर्दा दर्शक महानुभाव सर्दु खोलाको नाम सर्दु भन्नाले चाहिँ सरिरहने भनेर भनिएको थियो। र यो मासतिरपट्टि चाहिँ अस्ति जेसिबी चलिरहेको थियो, यहाँले देख्नु भएको थियो। र त्यो जेसिबी लगाएर खोलाको थोरै धार फर्काएर हेर्दा हेर्दै खोला फर्काइएको थियो। तर आज फेरि खोलाले पुनः आफ्नो साबिकको धार यतातिर जुन थियो त्यतैतिर फर्किरहेको अवस्था छ दर्शक महानुभाव। र यसरी अत्यन्त ठुलो बाढी आइरहेको छ आज सर्दुमा। यहाँले देखिरहनु भएको छ यो सर्दुको बाढी, यो ढुङ्गा बगिरहेको आवाज। धन्न यो यतातिरको चाहिँ पुरानो जाली रहेछ, यो जालीले चाहिँ निकै साथ दिएको छ, सपोर्ट गरेको छ र यहाँ चाहिँ त्यस्तो छैन। र यो ठुलो जाली, यो छड्के परेको यो जालीबाट चाहिँ अहिले चाहिँ कस्तो छ भने थोरै त्यो जाली लच्किएको छ, लच्किएर पनि यो जालीले ठुलो काम गरिरहेको छ यतिखेर, म यो भन्न चाहेँ। र यहाँनिरको चाहिँ जाली बगिसकेको अवस्था, तल्लोपट्टि नयाँ जाली र अरू यहाँ ठुलो एउटा चौरी जस्तो थियो त्यो पनि बगिसकेको अवस्था छ। धरान आज बाढीले निकै आक्रान्त बनाएको छ भन्ने मलाई लागिरहेको छ। अरूतिरको रिपोर्टहरू पनि म यहाँहरू समक्ष राख्ने छु। यस्तो छ दर्शक महानुभाव, पानी भेल बाढी सँगसँगै म यहाँलाई जानकारी दिइरहेको छु आजको सर्दुको पछिल्लो बाढीको अवस्था। र यो आज यो वर्षकै ठुलो बाढी आएको छ। र वास्तवमै भन्नुपर्दा धरानको पूर्व र पश्चिम भई बग्ने सर्दु र सेउती खोलाले धरानवासीलाई सधैँ त्रसित बनाउँछ र सर्दु र सेउतीको तटीय क्षेत्रमा बसोबास गर्नेहरू चाहिँ अत्यन्त धेरै ठुलो जोखिममा पर्ने गरेका छन्। र यसले गर्दा सम्बन्धित निकायले हिउँदको याममा चाहिँ त्यो क्षेत्रहरूमा अलिकति अनुगमन गरेर त्यो क्षेत्रहरूमा हुन सक्ने जोखिमको बारेमा चाहिँ अलिकति ध्यान केन्द्रित गर्नुपर्छ र कहाँ तटबन्ध लाउनु पर्ने र कहाँ बस्ती बसेको ठाउँमा चाहिँ जोखिम छ, उनीहरूलाई कसरी चाहिँ त्यहाँबाट चाहिँ सुरक्षित ठाउँमा सार्ने भन्ने खालका कुराहरू हिउँदमै गऱ्यो भने राम्रो हुनेछ। र अरू थुप्रै ठाउँमा धरानको अरू पनि गतिविधिहरू म यहाँहरूलाई देखाउने छु आज।
विशेष गरेर दिनभरि म यहाँहरूलाई यहाँको आजको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। यतिखेरको यो झरी बादलमा सुरक्षित रहौँ, जोगिएर बसौँ, के भन्छु। हवस् त, नमस्कार, जय भारत।